हिजो निर्वाचन आयोगमा कत्रो पैसाको खेल भयो, यहाँ हेर्नुहुन्छ? खै मोबाइल ल्याउ ल्याउ, पैसाको ढेली। 52 करोडमा साथीहरूले रुख र के पाए? झन्डा। कति रहेछ पैसा हेर्नु न त्यहाँभित्र।
ल हेर्नुहोस् त, हिजो गगन थापाले काङ्ग्रेस पार्टी फुटाएर आफ्नो पार्टी बनाएर आफू पार्टीको सभापति बन्नलाई चाहिँ निर्वाचन आयोगमा 52 करोड रुपियाँ बुझाएको रहेछ। ल हेर्नुहोस् त, यी दलालहरूले अनि यस्तो युवा नेता आएर अनि यो देश विकास हुन्छ त? ल आफै सोच्नुहोस् त, आज काङ्ग्रेस पार्टी फुटाउनुमा, काङ्ग्रेसको सभापति गगन थापा बन्नुमा र निर्वाचन आयोगबाट नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुख र चारतारे झन्डा गगन थापाले पाउनुमा सबैभन्दा ठुलो चलखेल भनेको 52 करोड रुपियाँको खोलो बगाएर उसले आफ्नो चुनाव चिन्ह पाएको रहेछ। ल हेर्नुहोस् त, अनि यो पार्टी फुटाउन लाउने पनि पश्चिमा विदेशीहरू नै, पार्टीको सभापति गगन थापालाई बनाउने पनि ती विदेशीहरू, अनि यस्ता यी विदेशीका हलीहरू, विदेशीका नोकरहरू, यी भ्रष्टाचारीका नायकहरूले अनि युवा नेता भनेर तपाईँ हामीले विश्वास गर्नु, अनि यिनीहरूले चाहिँ देश विकास गरिदिन्छन्, नेपाली जनताको जीवन स्तरमा उन्नति गरिदिन्छन् भनेर चाहिँ तपाईँ हामीले विश्वास गर्नु त? ल हेर्नुहोस् त, शेरबहादुर देउवा भन्दा पनि महा भ्रष्टाचारीको नाइके यो गगन थापा, जो एमसिसीको मतियार, एमसिसीबाट पैसा खायौँ, अब भारतबाट मागौँ, अब चीनबाट मागौँ, उहाँबाट मागौँ, उहाँबाट मागौँ भन्दै यो मगन्ते, यो विदेशीको दलाल यो झन्डुले चाहिँ निर्वाचन आयोगमा 52 करोडको चलखेल गरेर चाहिँ पार्टी फुटाएको रहेछ र नेपाली काङ्ग्रेस पार्टी आफ्नो बनाएको रहेछ। ल हेर्नुहोस्, अनि यो देश कसरी उमल लाग्छ, अनि तपाईँको देश कसरी बन्छ? ल हेर्नुहोस् त, यसरी देश बर्बाद पारिरहेका छन्। विदेशीहरूको यति धेरै चलखेल छ। सारा यही भ्रष्टाचारीको नाइके काङ्ग्रेसले आज देश पुरै वैदेशिक हस्तक्षेप भयो, विभिन्न किसिमका फाउन्डेसनहरू, एनजिओ, आइएनजिओहरू, सङ्घ संस्था खोलेर नेपाली जनताको उठीबास बनायो। सारा राजाले बनाइदिएका उद्योग कल कारखानाहरू बेचेर नेपाली जनतालाई बेरोजगार बनाएर आज विदेश जान बाध्य बनाएका छन् यी विदेशी दलालहरूले। र अहिले नेपाली काङ्ग्रेसको सभापति गगन थापा बन्नुमा 52 करोड रुपियाँको चलखेल भएको रहेछ। ल हेर्नुहोस् त, दुर्गा प्रसाईले प्रमाण सहित बोलेका छन्।